सोसियल मिडियामा राखेर त होइन।
Hello guys, welcome back to our channel. सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको यो भिडियोतिर जाउँ है त।
अहिले चाहिँ मैले ब्राइडल मेकअप गर्दैछु है साथीहरू। अनि म अब नानीको इक्जाम पनि चलिरहेको छ, अनि आफ्नै केही कारणले गर्दाखेरि पनि भिडियोहरू बनाउन पाएको थिएन मैले। अनि अहिले चाहिँ यो भिडियो लिएर आएको छु। 2-3 दिनको भिडियो एकमुष्ट समेटेर यसरी सेयर गरेको छु साथीहरू। मन पराइदिनु होला आशा छ, भिडियोको अन्तिमसम्म पनि हेरिदिनु होला है। अनि चाहिँ उहाँको मेकअपको काम चाहिँ सकिसक्यो, अब हामी चाहिँ अरू बाँकी काम पनि गर्छौँ। अब चाहिँ म हेयरस्टाइल पनि बनाइहाल्छु। अनि साथीहरू, अहिले चाहिँ हाम्रो नेपालमा चाहिँ आर्थिक मन्दी छाएको छ होइन, हजुरहरूले कतिको फिल गर्नुभएको छ? मैले चाहिँ अघिल्लो वर्षहरूभन्दा यो वर्ष चाहिँ निकै नै फिल गरेको छु। त्यो मान्छेहरूसँग पैसा नभएको हो कि होइन, यत्तिकै भएर अब खातामा अब भोलि के हुन्छ थाहा छैन भनेर चुपुक्कै राखेको हो कि, अब राखेको भन्दा पनि कतिपय सहकारीहरूमा राखेको हुन्छ नि मान्छेहरूले त, ब्याङ्कमा छोडेर सहकारीमा अलिकति ब्याज पनि बढी दिने भयो नि त आफ्नो पैसाको। अनि अब पैसाले अलिक धेरै नै पैसा कमाउँछ भने त जसले पनि राख्ने भयो त्यो त होइन। अलि यो अघिल्लो वर्षहरूमा त्यस्तो केही पनि थिएन, रिस्कहरू त्यस्तो केही थिएन र मान्छेहरूले सहकारीमा राखेको थियो। अहिले सहकारीहरू सबै धमाधम त्यो ऊ हुइदिन लाग्यो के भन्छ अरे, डुबिदियो के। अनि त्यसले गर्दाखेरि मान्छेहरूको अरबौँ रुपियाँ के, एउटा मात्र सहकारी होइन, कति धेरै सहकारीहरू डुबेको छ। अनि कति धेरै जनताको चाहिँ पैसा हिनामिना भएको छ कि। अनि गर्दाखेरि यो चल्ने पैसा नै छैन कि, बजारमा चल्ने रोटेट हुने पैसा नै सब खाइदिएको छ होइन सहकारीहरूले। त्यसले गर्दाखेरि पनि सर्वसाधारणलाई एकदमै गाह्रो भएको छ जस्तो लागेको छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो फिल भएको छ साथीहरू? अब सबैभन्दा गाह्रो त यो व्यापारीहरूलाई अति साह्रो गाह्रो भएको छ है साथीहरू। अब व्यापारी मान्छे कति हुनुहुन्छ, हजुरहरूले कतिको फिल गर्नुभएको छ? मलाई चाहिँ अब त्यस्तो फिल हुन्छ है। अब त्यही हो साथीहरू, अब आफूसँग जे छ अहिले पैसा होइन, अलि सदुपयोग गरेर चलाऊँ अनि अनावश्यक खर्च नगरौँ भन्ने कुरो चाहिँ कसैलाई थाहा छैन होला फेरि रहेको छ। अनि मैले चाहिँ हेयरस्टाइल पनि बनाइदिइसकेँ। लास्टमा चाहिँ फेरि एकचोटि अलिकति स्ट्रङ होस् भनेर चाहिँ सेटिङ स्प्रे पनि छर्दिन लागेको चाहिँ साथीहरू। अब उहाँको अलमोस्ट सबै सकिसक्यो। अब चाहिँ उहाँहरू पनि गइसक्नुभयो, अति ढिलो भयो भनेर राम्रोसँग फोटो पनि खिच्न पाएन है साथीहरू। अब के गर्नु छ, त्यस्तै हो, काम गऱ्यो। अनि स्मृतिले भन्थ्यो कि मलाई चाहिँ त्यत्रो गर्छौ अनि फेरि मैले भए त कति धेरै भिडियो बनाइसक्थेँ, तिम्रो त यो कति धेरै भिडियो एकै ठाउँमा राखेछौ, मैले कति दिनको भिडियो भन्छन् नि त होइन। मान्छेलाई काम गर्न कति गाह्रो हुन्छ अरे, भिडियो खिच्छ आफै, काम गर आफै, कहाँ जाऊ फेरि काम गरेर थाकिन्छ, थाकेर एडिट गर गाह्रो छ भनेर त सजिलो कहाँ छ र साथीहरू। त्यसपछि त्यही दिनमा चाहिँ मैले यो बहिनीहरू रिफिलको लागि आउनुभएको थियो, अनि मैले चाहिँ रिफिल पनि गरिदिएँ होइन। अलि अगाडि चाहिँ उहाँहरूले राख्नुभएको थियो, मेरो मैबाटै राख्नुभएको थियो, अहिले रिफिल गर्नुभएको छ। त्यही साँझ फेरि यति ठुलो पानी पऱ्यो कि साथीहरू, पोखरा नेपालभरि नै परेको थियो होला त्यो दिनमा त पानी त। अनि त्यही हो, यहाँ हेर्नु साथीहरू, अब नानीको चढ्ती कला के के गर्छ गर्छ रुममा त हैरान हुन्छ। अब खेल्न नि साथीहरू कोही पनि छैन, अनि एक्लै त्यस्तै त हो नि, मैले धेरै मोबाइल पनि दिन्न। अनि त्यस्तै त्यस्तै यस्तै यस्तै अनेक अनेक गरेर बस्छ कि फेरि। के गरे हो यसो?
हजुर।
अनि दिनभरि काम गरेर म यस्तो थाकेर होइन, नुहाएर गर्मी भएर यस्तो आएको थिएँ। हेर्नु छर्लङ्ग जस्ताको त्यस्तै साथीहरू, यहाँ यस्तो लतत छ रुम पनि। अनि सोइन्साले दिउँसो के खाइरहेको थियो, त्यो थाल पनि यहीँ रहेछ है, यस्तो लतत छ, के गर्नु देखाइ साध्य छैन। अनि साथीहरू अब यो चाहिँ हो भोलिपल्टको दिन होइन। भोलिपल्ट दिनमा पनि मैले यसरी ल्यास एक्सटेन्सन गरेको थिएँ है। तपाईँहरूलाई पनि कुनै पनि सर्भिस ल्यास एक्सटेन्सनदेखि नङ हाल्नेदेखि लिएर होइन, जुनसुकै हुन्छ नि प्रायः पार्लरमा नर्मल्ली गरिने कुराहरू, त्यस्तो केही गर्नु छ भने आउनु होला। मैले चाहिँ एकदमै रिजनेबल प्राइसमा, त्यस्तो महँगो हाई एकदमै रेट पैसा पनि हुँदैन कि, एकदम आफूलाई पनि हुने कस्टमरलाई पनि हुने खालको पैसा मैले चाहिँ लिने गरेको छु होइन। अनि जस राम्रै हुन्छ, आउनुहोला मेरो सिएन ब्युटी स्टुडियोमा, जुन चाहिँ छ हाम्रो गैरापाटनमा, कुमुदिनी होम्स स्कुलको आडैमा छ। कतिपयलाई कुमुदिनी होम्स थाहा नहोला होइन, यो फिस्टेल हस्पिटलको बाटोबाट अलि यता अनि यता जिल्ला प्रहरी कार्यालय छ, अनि त्यसको अलि यता हिँड्दै हिँड्दै आयो भने यतातिर अलि मन्दिर छ होइन। अनि नत्र त्यति पनि थाहा भएन भने चाहिँ मन्दिरको ठ्याक्कै पछाडिपट्टि छ। नत्र त्यति पनि थाहा भएन भने त्यहाँ गुगलमा चाहिँ सिएन ब्युटी स्टुडियो हान्नु होला, अनि त्यहाँनिर टक्क मेरो म्यापमा हजुरहरूले मेरो लोकेसन पाउन सक्नुहुन्छ है। मलाई अस्ति नै एकजना बहिनीले सोध्नु भएको थियो है, अनि लोकेसन भनेछु भनेछु भनेछु, अनि ए अँ ल ल ल भन्नुभयो। फिस्टेल हस्पिटल उहाँ तल फिस्टी चोकमा पुगिराखेको कि आम्मामा। अनि पछि त्यस्तै हो, अब मेरो चाहिँ लोकेसन छ म्यापमा, त्यहाँनिर आएर हेर्न सक्नुहुन्छ है साथीहरू। अनि नानी चाहिँ अब स्कुलबाट आयो होइन, स्कुलबाट आएपछि साँच्चै अगाडि चाहिँ मैले उस गरेको थिएँ कि मेकअप, सिम्पल पार्टी मेकअप गरेको थिएँ, त्यसको बारेमा त भन्नै छुट्याएछु रे क्या, अब हेरिहाल्नु भयो होइन, त्यही नै हो। अनि नानी चाहिँ स्कुलबाट आयो, अनि स्कुलबाट आएपछि चाहिँ आज उसको लास्ट दिन थियो। लास्ट दिन भएपछि अब फेरि उयो मोबाइल माग्छ, हेर्नु न मोबाइल मागेछ, अब के के गर्छ है त्यहाँ। बच्चा त हो है, अनि उसलाई चाहिँ के थाहा छ र झन् बिचरा मेरो त्यो सामानहरू यो मम्मीलाई यति काम लाग्छ उति काम लाग्छ, यसको पैसा कति परेको छ उसलाई के पनि थाहा हुन्न होइन। अब जे देख्यो त्यही ओहो यो के भइसक्यो, चलाउँदा चलाउँदा कुनै चिज त बिगारिदिएको हुन्छ कि। यस्तो डमीहरू हेर्नु त, यस्तो यो अब ओरिजिनल हेयर हो होइन, यो डमीलाई पनि एकदम पैसा महँगो पर्छ, पुरै बिगारिदिएर। अहिले चाहिँ भित्र म बिजी थिएँ, यहाँनिर त के गरिरहेको रहेछ भने त पुरा अब मैले त्यो काम गरेको देख्दो हो नि त यसले त, अनि त्यही देखेर त्यही कपी गरेर बसिरहेको छ कि त्यो रोल गरेको। अनि भित्र जाँदै ल 5 मिनट भयो अब म जान्छु बाहिर भन्दै आउँदै गरिरहेको थियो। अन्त यहाँ बाहिर चाहिँ यस्तो यस्तो गरिरहेको रहेछ, के भन्नु त्यहाँ हेर्नु न के गरिरहेको छ त्यसले अझै।
छुट्टी भयो, मेरो इक्जामहरू लेख्नेहरू छुट्टी भयो र एउटा मात्रै छ, तर के हो भन्दाखेरि ड्रइङ र ह्यान्ड राइटिङ अनि कलरिङ हो। अनि
मेरो यो डमीहरूलाई त यसले लिपस्टिक लगाइदिएर हो कि के लगाइदिएर होइन, ओठको वरिपरि गाजल लगाइदिएर यस्तो अस्ति नुहाइदिएको यो डमीहरूलाई नुहाइदिएर ड्रायर स्रायर गरिदियो, कपाल राम्रो गराएर राखेको हो। अब मान्छेको कपाल हो, यिनीहरूलाई नुहाइदिन, रोलिङ गर्न, आइरन गर्न सबै गर्न मिल्छ कि यो डमीहरूको होइन। अनि सोइन्साल त बिजोगै गराइदियो, अर्को डमीको त झन् अनुहार त हेर्ने लायक नै गराइदिएको छैन साथीहरू। अनि अब मैले के के गरेको देख्छ त्यो सबै देख्छ क्यार, अब त्यहाँ कामहरू गरेको, अनि अहिले त्यही त्यही गरिरहेको छ। झन् यो भिडियो मैले हेर्दाखेरि मलाई यति हाँसो लाग्यो होइन, के के गरिरहेको छ त्यही माथि अझ अब अगाडि पछाडि राखेर आफू अगाडि बसेर रे त्यहाँ स्कुटी चलाएको रे, त्यसको मुख हेरेर मलाई यस्तो हाँसो लाग्यो नि। आम्मा, केटाकेटीले नि के के गर्छन् गर्छन् है। यो बाल्यकाल त अब पछि फर्केर आउँदैन नि त। मैले यसरी चाहिँ युट्युबमा क्याप्चर गरेर राखेको छु है साथीहरू। हजुरहरूले पनि अब आफ्नो बच्चाको त हो होइन, बच्चाको मेमोरीको लागि पनि अब पछि गएर उनीहरूले मन पराउला नि नपराउला नि त्यो आफ्नो ठाउँमा छ, तर क्याप्चर चाहिँ गरिराख्नुपर्छ मेमोरीहरू। अनि सोइन्साल चाहिँ माथि आएर चाहिँ होइन साँझको बेलामा अब राति आएर भाँडा धोइरहेको थियो। अनि मैले चाहिँ त्यही बेलामा खिच्दिएँ। अनि म गर्छु यो भाँडा म धुन्छु भनिरहेको थिएँ होइन। अनि मैले पनि अब बच्चाले आफूले गर्छु भनेको काम त नगर अह त हुन्न भन्ने कुरा त हुँदै हुन्न। अब केटा होस् या केटी, छोरा होस् या छोरी होइन, जो भए पनि यस्तो हाउस होल्ड कामहरू चाहिँ गर्नु लगाउनु पनि पर्छ। त्यो क्याटेगोराइज चाहिँ गर्नुहुन्न कि केटीले गर्ने काम हो केटाले गर्ने काम हो यो भनेर त्यस्तो छुट्याउने। केटा होस् या केटी, उसको ठाउँमा मेरो छोरा हुन्थ्यो भने नि मैले यसरी नै काम गर्न लगाउँथेँ होला है। अब मलाई चाहिँ त्यस्तो लाग्छ। अब काम भन्ने कुरा सानो ठुलो अब गर्ने नगर्ने, बच्चाहरूलाई गर्न लगाउने, त्यस्तो ठुलोले मात्र गर्नुपर्ने भन्ने मलाई त्यस्तो लाग्दैन। सबैले गर्नुपर्छ यो आफूले गर्न सक्ने काम चाहिँ सबैले गर्नुपर्छ, काम चाहिँ गर्नुपर्छ जे होस्। लास्टमा चाहिँ सोइन्साले अब हात सात धोएर होइन, अब फेरि म अब आँप काट्छु है मम्मी भन्दै थियो। अनि ल ल ल काटा काटा पहिला हात धोऊ अनि त्यसपछि भनेर अनि फेरि अब उसले चाहिँ आँप काट्न गइरहेछ। उसले चाहिँ अलि आँप चाहिँ राम्रोसँग काट्न चाहिँ जान्दैन, त्यही पनि मैले काट्छु भनेपछि नो चाहिँ भनिनँ होइन। अनि त्यसपछि पहिला म धुन्छु भनेर आफै कसेछ कि यो जाँगर चलेको बेलामा चाहिँ सोइन्साले सबै काम गर्छ। यो पछि गएर ती मुडी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। कुनै बेला काम गर न यसो गर न सानो भन्दाखेरि अह मान्ने नै होइन। त्यही भएर अहिले गर्छु, उसको मुड चलेको बेला त मजाले गरिरहेको छ है। बोल्दा बोल्दा के के हुन्छ हुन्छ साथीहरू। अनि अब उसले चाहिँ आँप पनि काट्छ। अब यो युट्युबमा यो नाइफहरू देखाउन मिल्छ मिल्दैन मलाई थाहा भएन। अब म उसले चक्कु निकाल्छ होइन, काट्छ। अब म यो सिधै काटेको देखाउँछु है साथीहरू, धेरै देखाउँदैन ल।
काटेको आँप समातेर चाहिँ सोइन्सा रुमतिर गयो। अब हामीहरू हजुरसँग भोलि भेट्छौँ है त साथीहरू, बाई बाई। त्यो भाँडा पनि भोलि एकचोटि फेरि रिक्लिन गर्नुपर्छ। Bye bye.
ल अब मम्मीहरू चाहिँ यहाँ फिर्के पुल लिएर छोड्दैछु के अरे स्कुटीबाट। अब यहाँबाट हिँड्छन्। हजुर जानु, सानोलाई अघि नै लिएर छोडेको।
राम्रोसँग जाऊ है सानो। बिदा होली, ह्याप्पी होलिडे। बिदा राम्रोसँग मनाएर आऊ है, राम्रोसँग मनाएर आऊ है। Bye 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 bye. यहाँको रोड चाहिँ बल्ल बनाउनु ला है। ल ल राम्रोसँग जाऊ ल। ल बजै ल बाई। सोइन्छ पनि गइहाल्यो। यहाँ त्यहाँ पुग्छन् र अनि फेरि त्यहाँ फिर्के पुलमा पुगेपछि गाडी चढी जान्छन्।
यहाँबाट त पारी सिधी बाटो छैन।
यहाँबाट सिधै उता पुग्नुपर्छ, सिधै हिँड्नु त छ। अब म पनि फर्किन्छु है साथीहरू, अब खिचिदिने मान्छे कोही छैन, म अब हिँडेँ। डिक्कीमा राख्नुपर्छ मोबाइल राख्नको लागि केही ब्याग लिएको छैन, अब यहीँ डिक्कीमै राख्नु पऱ्यो।